कोरोनाको कहरको कारणले गर्दाखेरि अर्थ र राजनीतिमा परिराखेको प्रभावको विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग डाक्टर विष्णु दाहाल र जो राजनैतिक विश्लेषक पनि हुनुहुन्छ, हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अहिले जुन कोरोनाको विश्वव्यापी जुन प्रभाव देखिराखेको छ, यसको राजनैतिक प्रभावको विषयमा कुराकानी गरौँ न, अथवा क्षेत्रीय शक्ति सन्तुलनमा यसले पार्न सक्ने प्रभाव अथवा विश्वकै राजनैतिक शक्ति समीकरणमा यसले पार्न सक्ने प्रभाव र नेपालकै स्थितिमा पनि तपाईँले कसरी विश्लेषण गरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ यसको प्रभावलाई?
यसलाई चाहिँ तीनवटा लेभलमा हेर्नुपर्छ मदनजी। एउटा चाहिँ हामीले जस्तो विश्व अर्थव्यवस्थामा पर्ने प्रभावले हामीलाई के प्रभाव पर्छ त्यो ग्लोबलाइजेसनसँग जोडिन्छ होइन। त्यस कारणले हामीले अमेरिका महाशक्ति राष्ट्र अमेरिका र अर्को युरोप, अर्को इकोनोमिक हब युरोप दुईटा, त्यसपछि अनि एसिया एज अ तिनवटाको रूपमा हामीले तीनवटा पोइन्ट र तीनवटा एङ्गलबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र सरसर्ती हेर्दा चाहिँ जस्तो अहिले अमेरिकाको चाहिँ जुन हाम्रो पछिल्लो कोरोना प्रभाव पछिबाट त्यहाँको अर्थतन्त्रमा केही रिमेडिजहरू चाहिँ स्टार्ट गरिसके ट्रम्प सरकारले होइन। र भनिन्छ यो रोनाल्ड रेगनको सरकारको पालामा जुन खालको यस्तो एपिडेमिक थियो, त्यसपछिको अमेरिकी अर्थतन्त्रको लागि यो सबैभन्दा ठुलो हर्डल्सको रूपमा चाहिँ स्थापित भएको छ भन्ने कुरा चाहिँ देखिन्छ त्यहाँ होइन। र खरखर्ती हेर्दा अहिले हामीले देखेको चाहिँ अमेरिकाले करिब करिब $1 ट्रिलियन जतिको हाराहारीमा चाहिँ जस्तो कहीँ इकोनोमिक स्टेबलाइजेसनको नाममा, कहीँ चाहिँ उसले चाहिँ आफ्नो चाहिँ कर्मचारीहरूलाई चाहिँ फ्री पेड लिभको सन्दर्भमा र हेल्थ सर्भिसको लागि चाहिँ उसले तीनवटा स्टेपमा चाहिँ $1 ट्रिलियन चाहिँ रिजर्भ रिपोको रूपमा चाहिँ निकाल्न खोजिरहेको छ उसले एउटा होइन। एउटा यसको प्रभाव के पर्छ हामीले हेर्नै पर्छ। र अर्को चाहिँ मलाई के लाग्छ भने अहिलेको तीन यो विश्वमा चाहिँ ठ्याक्कै यो क्यापिटलिजम भर्सेस र कोरोना भाइरस देखिरहेको छ के। किनभने अब
त्यही त, म यसैमा यहाँलाई जवाफ दिन सजिलो होला। अहिले आइराखेको र धेरैले जान्न चाहिराखेको पनि जो अलि नियन्त्रित खालको व्यवस्थामा रहिराखेका देशहरू छन् त्यहाँ चाहिँ यसलाई नियन्त्रण गर्नको लागि सहज भइराखेको भन्ने कुरा आइराखेको छ भने जो चाहिँ उदारवादको, नव उदारवादको प्रवर्तकको रूपमा, पक्षपातीको रूपमा, वकालतकर्ताको रूपमा रहेका थिए ती देशहरूमा चाहिँ अलिक समस्या आइराखेको, नागरिकहरूलाई चाहिँ नियन्त्रण गर्नको लागिदेखि लिएर त्यो कोरोनाकै नियन्त्रण रोकथामको लागि पनि समस्या आइराखेको भन्ने कुरा आउँदै गर्दाखेरि अब चाहिँ ती देशहरूमा ती देशको राजनैतिक अवस्था, सामाजिक अवस्था, स्वास्थ्य व्यवस्थाकै विषयमा चाहिँ जुन प्रश्न खडा भइराखेको छ नि, यो आफैमा प्रश्न खडा हुनुपर्ने स्थिति हो कि होइन?
यसो छ, यो त प्रष्ट रूपले प्रश्न खडा किन छ भने हामी जस्तो अर्थव्यवस्थाका पिता एडम स्मिथकै कुरा जुन लेसिसफियरको एन्टी थ्योरीको रूपमा चाहिँ कोरोना भाइरसको लकडाउन र सोसल डिस्टेन्सिङको कुरा आइरहेको छ अहिले एउटा होइन। जस्तो विश्व अहिले अर्थतन्त्रमा एउटा ग्लोबल इकोनोमीको एउटा न्यू ट्रेन्डको रूपमा डेभलप भइरहेको छ है एउटा। मैले यो किनभने पुँजीवाद भर्सेस कोरोना भाइरस किन रह्यो भने हामीले हेरौँ न, पुँजीवादमा के हुन्छ भने लिबरल इकोनोमी र लिबरल इकोनोमीलाई लिबरल सोसाइटी जरुरी छ। त्यहाँको रुल्सहरू चाहिँ एकदम लेसिसफेयर भने जस्तो पुरै फ्री, एकदम फ्रिडम र मार्केटले नै त्यसलाई चाहिँ डिटरमाइन गर्ने भन्ने हुन्छ होइन। त्यहाँ गभर्मेन्टहरूको निकायहरूको भूमिका चाहिँ कम हुन्छ। जस्तो हामीले हेरौँ न, यो एउटा उदारवाद होइन र अर्को स्वतन्त्रता र स्वतन्त्रताको कुरा देख्छु कि म चाहिँ। सो स्वतन्त्रता चाहिँ त्यो पिपुलहरूलाई चाहिँ स्टेटले दिएको सर्टेन फन्डामेन्टल राइट्सको कुराहरूमा देखियो मदनजी। अब यो अब त्यसलाई चाहिँ अझ एक्स्ट्रा फ्रिडमको कुराहरू चाहिँ केमा रह्यो भने त्यो स्वतन्त्रता भनेको त्यसले स्टेटको ल नि मान्दैन, जुन मार्क्सले भने जस्तो क्लासलेस र स्टेटलेसको कुरा भन्छ नि, ऊ चाहिँ रुल्सलेसको कुराहरू, ऊ सोसियल भन्दा पनि इन्डिभिजुअल फ्रिडममा बढी आफ्नो एडभोकेसी र राइट्स खोज्ने भयो। त्यसले के ल्यायो भने यो कोरोना भाइरस भनेको त अहिले यो भाइरसको प्रभाव के छ भने सबैभन्दा ठुलो औषधि निर्माण नभइसकेको र अमेरिकामा चाहिँ खास के छ भने पब्लिक हेल्थ सबैभन्दा कमजोर भएको मुलुक अमेरिका, उसको आफ्नै ब्युरोले नै डिक्लेयर गरेको कुरा हामीसँग पब्लिक हेल्थ रिमेडिजको रूपमा सबैभन्दा कम हाम्रो प्रभाव भएको देशको रूपमा चाहिँ आफैले डिफाइन गरिसके। र यो कन्ट्रीमा के छ भने अब यता युरोपमा हेरौँ, युरोप पनि त्यही के छ भने स्क्यान्डिनेभियन कन्ट्रिजहरूभित्र चाहिँ के थियो भने निःशुल्क आगमनको कुराहरू थियो। अब यसलाई चाहिँ अहिले नै के भइसक्यो भने अब तिनवटा कुराहरू चाहिँ युरोपमा चाहिँ स्ट्रिक्टली उठेको छ डिस्कोर्सको रूपमा।
ठिक छ, युरोपको विषयमा म एकछिनपछि आउनेछु, तर योभन्दा अगाडि चाहिँ जुन अगाडि पनि यहाँले केही रूपमा चर्चा गर्नुभयो नव उदारवादको अथवा पुँजीवादकै कुराकानी गर्दाखेरि पनि हिजोको दिनमा जति बेला सोभियत सङ्घ विघटन भइसकेपछि इन्ड अफ the history भन्दै अब चाहिँ एकछत्र रूपमा त्यो विचारधाराको लडाइँ चाहिँ हुने छैन र विचारधारात्मक रूपमा चाहिँ पुँजीवादको विजय भइसक्यो र अबको विकल्प भनेको यसको विकल्प छैन भन्ने कुराबाट अथवा अबको विकल्प भनेको अझै राम्रो पुँजीवाद भन्ने कोडबाट पनि जसरी कुराकानीहरू आइराखेका थियो नि, त्यो कुरा त त्यो माथि पनि प्रश्न उठिराखेका हो कि के हो?
एउटा
यो विषयलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ?
यसो देखिन्छ जस्तो मदनजी, हामीले हेरौँ न, जस्तो पुँजीवादभित्र के छ भने त्यहाँ चाहिँ नाफाको कुरा रहन्छ क्या। जब अहिले के आयो भने ठ्याक्कै इकोनोमी अर्थव्यवस्थालाई चाहिँ नाफा भन्दा पनि के हो भने के भन्छ कन्ज्युम आफ्नै सेल्फ रिलायन्सको कुरा आयो, आत्मनिर्भरताको कुरा आयो। जस्तो एउटाले यहाँ त बाँच्न पाउने कुराको अर्थको रूपमा चाहिँ अहिले अर्थव्यवस्थालाई चाहिँ डिफाइन गर्न सुरु गरियो, नयाँ डिस्कोर्स सुरु भयो। जस्तो पुँजीवादमा के हुन्थ्यो भने उत्पादन गरेर बजार खोजेर जहाँ नाफा हुन्छ त्यहीँ बिक्री गर्ने भन्थ्यो। अब अहिले यो कोरोना भाइरस पछि के रह्यो भने त्यस्तो रहेन। पहिले सुरु फर्स्ट प्रायोरिटी टु the नाफा नै नभए पनि आफ्नो पिपुल र आफ्नो कम्युनिटी, आफ्नो फ्यामिलीलाई पहिलो प्रायोरिटी गर, अनि त्यसपछि मात्र नाफा कुरा आयो। पुँजीवादमा के हुन्छ पहिले सुरु नाफाको कुरा रहन्छ र अरू बाँकी कुरा रहन्थ्यो नि, होइन? सुनाले यसले चाहिँ के ल्यायो भने हामी जस्तो पुँजीवादको चरम पुँजीवादको विकास भन्छौँ नि, त्यसको लागि पनि एउटा काउन्टर फोर्सको रूपमा चाहिँ कोरोना भाइरस रह्यो एउटा। दोस्रो कुरो स्टेटलेस भन्छौँ हामीले, जस्तो जहाँ आर्मीहरूको हामीले युरोप र अरू कतिपय मुलुकलाई हेरौँ न, भिजा जुन उनीहरूले प्रोभिजन गर्थ्यो नि, कसलाई यो मुलुकको पिपुलले यो मुलुकमा चाहिँ भिसा निःशुल्क भन्थ्यो अहिले, होइन? अब अहिले चाहिँ रहेन। अब त्यसले के ल्यायो भने बोर्डर चाहिँ एकदम इसेन्सियल फ्याक्टर हो भन्ने कुरा चाहिँ एउटा जोग्राफी पनि देखायो। सो पुँजीवादले के भन्थ्यो, जोग्राफी, अर्थतन्त्र र सामाजिक व्यवस्थालाई चाहिँ एउटै पुँजीवादभित्र इन्कर्पोरेट गर्ने भन्थ्यो। अब अहिले के रह्यो भने पुँजीवादभित्र जोग्राफी पनि सेपरेट हुनै पर्यो, अनि त्यसको टेरिटोरी इभन आइडेन्टिटीको कुरा पनि आउने भयो, सो इकोनोमिक लिबरलिजम पनि भएन भन्ने कुरा आयो कि। अब भनेको कम्तीमा हामीले अर्थतन्त्रलाई चाहिँ पहिले सुरु सेल्फ रियलाइन्ट बनाउनु पर्यो, त्यसपछिबाट नाफातिर हामीले चाहिँ पुँजीवादभित्र लैजान पर्यो, जसको पुँजीवादको मूल मकसदहरू चाहिँ पुरा हुन्छन् भन्ने खालको अहिले पछिल्लो डिस्कोर्स चाहिँ सुरु भएको देखिन्छ मदनजी। अहिले
त्यसको अलावा अहिले आइराखेको अर्को त्यतिकै महत्त्वपूर्ण प्रश्न भनेको यो कोरोना पछिको अवस्थाको विषयमा धेरै कोणबाट विश्लेषण भइराखेको छ र कोरोना अथवा अहिले जुन लकडाउनको स्थिति छ यसपछिको विश्वको विषयमा पनि विश्वको शक्ति समीकरणको विषयमा केहीले चाहिँ विश्वास गर्ने अझै यसपछि विश्वको अहिलेको जुन शक्ति संरचना देखिया छ अथवा महाशक्तिको जुन अवस्था देखिया छ यसमा पनि परिवर्तन हुन सक्ने, यो चाहिँ एउटा त्यो टर्निङ पोइन्टको रूपमा चाहिँ रहने भन्ने कुरा आइराखेको छ नि, यसमा चाहिँ कतिको त्यो दम छ अथवा यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
यसलाई तीन चारवटा तत्त्वमा हेर्नुपर्छ मदनजी। जस्तो एउटा पिपुलकै रूपमा, जनसङ्ख्याकै रूपमा हेरौँ न हामीले, होइन? जस्तो जनसङ्ख्या अहिले अमेरिकासँग कति छ, करिब करिब उसँग चाहिँ 34 करोड जनसङ्ख्या छ अमेरिकासँग, होइन? अब फ्रान्सहरूसँग 7-8 6 करोडदेखि 8 करोडको हाराहारीमा चाहिँ युरोपका अहिले जुन जुन कोरोना भाइरसको प्रभाव भएका छन्। यसरी हामीले सरसर्ती हेर्दा के देखिन्छ भने अब भारत एक्लैसँग 1 अरब 38 करोड छ र चिनसँग 1 अरब 40 करोड छ जनसङ्ख्या हो। अब हामीले अहिले एउटा चाहिँ जनसङ्ख्या नै हो, किन भन्दा यो जनसङ्ख्या हो भने जनसङ्ख्याले आफ्नो देशभित्र काम गरेर अर्निङ गरेर त्यसको अर्थतन्त्र टिकाएको हुन्छ, होइन? जस्तो अमेरिकामा अहिले जुन कोरोना भाइरसको सङ्क्रमणले के ल्यायो भने त्यहाँ ठुलो मानिसहरूको चाहिँ जब प्लेसमेन्टहरू चाहिँ रहने भयो, त्यहाँ धेरैले आफ्नो रोजगारी गुमाउने भयो। विश्व अर्थव्यवस्थामा 50 करोडको हाराहारीले चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आफ्नो रोजगारी गुमाउँदैछ भन्ने कुरा आयो, होइन? यसरी हेर्दा हामीले चाहिँ करिब करिब 3-4 ट्रिलियन डलरको चाहिँ यति बेला के छ आर्थिक मन्दी, यो चाहिँ 1930 पछिको सबैभन्दा ठुलो आर्थिक मन्दीको रूपमा चाहिँ सबैले चित्रण गरिरहेका छन्। अनि अब अर्को कुरा के छ भने तेलको, जस्तो अर्को अर्थतन्त्रको अर्को आधार भनेको के हो भने तेलको कुरा हो। सो 50 उत्पादनमा पनि के गरिसक्यो, साउदी अरेबियाले 1 मिलियन ब्यारेल पर डे उसको अहिले उत्पादन कटौती गरिसक्यो। यो चाहिँ एकदम मार्चको 20 डेटा हो। अर्को रसियाले पनि करिब करिब त्यस्तो 5 मिलियन भनौँ न, होइन, ब्यारल पर डे उसको उत्पादन कटौती गरिसक्यो। र यो चाहिँ के छ भने तेलको मूल्य चाहिँ 1990 भन्दा पछिको सबैभन्दा तल्लो मूल्यको रूपमा चाहिँ आएको छ, भनेको त्यति तेल ड्रप भएको छ बजारमा। अब यसले पार्ने विश्व अर्थतन्त्रलाई प्रभाव एउटा रह्यो। अर्को हेल्थ, जस्तो हामी अब बायोलोजी र अब हाम्रो पोलिटिक्स, हिजो हामीले के गर्छौँ आर्थिक अर्थव्यवस्थाको र राजनीतिक व्यवस्थालाई जोडेर अर्थ राजनीतिको मात्र विश्लेषण गर्थ्यौँ, अब त्यस्तो रहेन। अब अर्थ राजनीति, बायोलोजी भनेको यो भाइरसहरूसँग पनि जोडेर हेर्नुपर्ने भयो। त्यस कारणले अब हामीलाई के रह्यो भने यो बायोलोजिकल डिफल्टहरू छन् नि, यो मेडिकल इक्विपमेन्ट्सहरूमा पनि ठुलो विश्वको ठुलो धनराशि चाहिँ एउटा खर्चिनु पर्ने भयो। त्यसले पनि एउटा
त्यसको अलावा चाहिँ अहिलेकै अवस्थामा जस्तो नव उदारवादकै जगमा अथवा पुँजीवादकै जगमा टेकेर चाहिँ जुन भूमण्डलीकरणको हिजोको दिनमा कुराकानी आइरहेको थियो अथवा एउटा कुनै पनि सामान उत्पादन गर्दै गर्दाखेरि कोही ठाउँमा श्रम सस्तो छ भने त्यहाँबाट केही सामानहरू ल्याउने, कोही ठाउँमा प्रविधि सस्तो छ भने त्यहाँबाट सबैको चाहिँ संयोजन गरेर कसरी नाफालाई बढीभन्दा बढी अत्यधिक बनाउन सकिन्छ भनेर त्यो उत्पादन चाहिँ त्यसरी भइरहेको अवस्था थियो भने त्यसमा पनि केही पुनर्विचार हुन्छ कि हुँदैन, त्यसलाई चाहिँ के हेर्नु भएको छ?
यसो त छ नि त, मैले भने नि त जस्तो एडम स्मिथको जुन फ्री मार्केटको कुरा थियो नि त होइन, हो, अब फ्री मार्केटको कुरा रहेन। पहिले सुरु के रह्यो भने पहिले सुरु आफ्नै मार्केटको छ नि, यहाँ इन्टरनल मार्केट ग्लोबलाइजेसनले फ्री मार्केटमै मात्र लाने, फ्री मार्केट आफ्ना कन्ज्युमरहरू पनि फ्री मार्केटबाट किन्ने बनाउँथ्यो। अब स्टेट मार्केटको कुरा पक्का उठ्छ, स्टेट जोग्राफीको कुरा उठ्छ। जस्तो अहिले विश्वकै जनसङ्ख्या माइग्रेसनभित्र छ, किन हेरौँ न हामीले जापानिजहरू पनि जापान बस्न नचाहने, अमेरिका बसेर काम गर्ने, अनि अरबियनहरू जापान बस्न चाहने, अमेरिका बस्न चाहने, त्यो समाजको प्रकृति अनुसारका। किनभने धेरै जसो चाहिँ युरोप र अमेरिका किन जान चाहने भन्दा त्यहाँ चाहिँ खास त्यहाँ लिबरलिजम छ नि, जुन हामीले अघि हामीले कुरा उठायौँ नि होइन, त्यहाँ स्वतन्त्र समाजमा आफू स्वच्छन्द हुन चाहने, त्यो नेचर गर्दाखेरि आफ्नो देशमा भएको अपर्च्युनिटी छोडेर मान्छेले विदेश जाने भनेको माइग्रेसनको ट्रेन्ड नै एकदम धेरै बढेको थियो। अब यसलाई निश्चित रूपमा कन्ट्रोल गर्छ। अर्को कुरा अवसर पनि यस्तो रह्यो, जस्तो हामीले हेरौँ, जस्तो ज्ञान उत्पादनको केन्द्रको रूपमा हामीले युरोप र अमेरिकालाई बुझिरहेका थियौँ नि त होइन। कोरोना भाइरसपछि अब के रह्यो भने यसले दिने प्रभावको रूपमा त्यो ज्ञान त्यो समाजको लागि मात्र काम हुन्छ जुन समाजमा त्यो कोरोना भाइरसको प्रभाव त सबै संसारमा उत्तिकै छैन, समाज पछि फरक छ। भनेपछि अब ज्ञान प्रणाली पनि फरक फेरबदल हुने देख्छु म चाहिँ।
ठिक छ, अब नेपालमै पर्ने अथवा नेपालमा परिराखेको जुन राजनीतिक स्थिति छ र नेपालको राजनीतिमा पर्ने प्रभावको विषयमा कुराकानी गरौँ।
अर्को
यो विषयमा पनि यद्यपि नेपालमा त्यो राजनीति अथवा नागरिकहरू अथवा जात जाति भाषा त्योबाट विभाजित नभइकन यो कोरोनाको विरुद्धमा सबै एकजुट भएर लड्नुपर्ने स्थिति नै हो। यद्यपि यही विषयमा पनि जसरी मत मतान्तर विभिन्न प्रस्तावहरू आउने, त्यो फेल खाने, फेरि अर्को तरिकाले आउने जे देखिराखेको छ नि, नेपालभित्रको अवस्थालाई चाहिँ कसरी विश्लेषण गरिराख्नु भएको छ?
यसो छ, नेपाललाई हेर्दा अब हामीले विश्व अर्थव्यवस्थाबाट फेरि एसियामा आइपुग्नुपर्छ। एसियामा के छ भने अहिले हेरौँ हामीले ठुलो ठुलो शक्ति महाराष्ट्र अथवा मैले रिसोर्सको रूपमा र रिसोर्स भन्दा पनि जनसङ्ख्याको रूपमा चीन र भारत देखिन्छ। चीनको वुहानमा 6 करोड जनसङ्ख्या भएको वुहानमा एउटा पार्टमा उनले त्यो पनि नियन्त्रण गरिसकेको अवस्था र चीनको म्यानुफ्याक्चरिङ र प्रविधि अहिले सबैभन्दा पिक प्रोडक्सनमा छ यति बेला, किनकि धेरै ठाउँमा लकडाउन छन्, धेरै सामानहरू चीनले उत्पादन गर्दै पठाइरहेको देखिन्छ एउटा। दोस्रो कुरो, भारत पछिल्लो समय एकदम आक्रान्त छ, मध्यपूर्वमा हाम्रा युवाहरू छन्। अब यो हाम्रो राजनीतिक परिवेश चाहिँ के रहन्छ भने हामी जस्तो वैदेशिक सहायताले चाहिँ हाम्रो बजेट बनाउने देशमा जस्तो पश्चिमा र अमेरिकाहरूको जुन परिस्थितिले वैदेशिक सहयोगमा पश्चिमाहरूको भूमिका नेपालभित्र कम हुन्छ, निश्चित रूपले आर्थिक लगानी कम हुने बित्तिकै उसको राजनीतिक वर्चस्व गुम्छ एउटा। दोस्रो कुरो, चीनको निश्चित रूपमा यो बेल्ट एन्ड रोड इनिसिएटिभमा हामीले सिक्न सही गरिसकेका र सहमति गरिसकेका हुनाले त्यो मार्फत अरू प्रोजेक्टहरू आउन सक्छ एउटा परिस्थिति। अर्को, भारतमा कोरोना नियन्त्रण पछि हुने विकराल परिस्थितिले भारतको प्रभाव नेपालभित्र कम हुन सक्छ, दुई तिनवटा परिस्थिति। र अब हाम्रो मूल कुरो के छ, मध्यपूर्वमा हाम्रो रोजगारमा गएका युवाहरूको रोजगारी कटौतीपछि फर्किने परिस्थितिले निर्माण गर्ने जस्तो तिनीहरूको सहभागिता अर्थतन्त्रमा र राजनीतिक व्यवस्थामा आउने परिवर्तनले चाहिँ के ल्याउन सक्छ भने हाम्रो राजनीतिक व्यवस्थालाई चाहिँ निश्चित रूपमा परिवर्तन गर्न सक्छ। अहिले जसरी हामीले सोचिरहेका छौँ त्यसको कुनै पनि आधार, किन विश्व अर्थव्यवस्था, विश्व अर्थ राजनीति र एसियाको अर्थ राजनीतिक व्यवस्थाहरूमा आमूल परिवर्तन आउने हुनाले हामीले अहिले सोचेको परिस्थितिले चाहिँ हाम्रो देशको राजनीतिक व्यवस्था, अर्थ राजनीति र राजनीतिक व्यवस्थालाई गाइड गर्छ भन्ने खालको लक्षण चाहिँ मदनजी देखिन्न। निश्चित रूपमा नयाँ डिस्कोर्सबाट अब हाम्रो राजनीतिक अर्थव्यवस्था अगाडि बढ्छ जस्तो लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।